सकल हेर यिनीहरूको सकल। मकै त चोरी खाने जस्तो त भएछ। म त लगिहाल्छु, यो त कस्तो हुन्छ पहेँलो भएको होइन। अनि हाई गाइज, welcome छ तपाईँहरूलाई न्यू भ्लगमा। आज चाहिँ धेरै दिन पछाडि भ्लगिङ गर्दैछु किनकि समयको केही अभाव थियो, सो त्यसै कारणले हो। गुड मर्निङ छ सबैजनालाई। मकै त चोरी खाने जस्तो त भएछ, अब आफ्नो पनि होइन, चोरेर थाहा पायो भने मारिहाल्छ। अहिले त नचोरौँ, राति चोर्नु पर्ला। म्याकी सिडी हेर त, यस्तो दामी पोली खाने भएर रहेछ हौ। यो पुरै बारी हेर्न सक्नुहुन्छ, मर्निङ भ्यू हेर, एकदमै दामी तरिकाले फलेको छ क्या यहाँ। बोट फेरि ठुलो हुँदैन, यो बोट त फेरि एकदमै सानो सानो छ, म बराबर छ भनौँ बोट होइन, तर यहाँ फल चाहिँ दामी दिइरहेछ क्या, बबाल छ, क्रेजी। यता पछाडि घुम्न जाने भनेको थिएँ मैले चाहिँ होइन, अनि त्यहाँ चाहिँ पुरै पानीले बाटो छेकिदिएको रहेछ कि, पुरै हिलो हिनाम भइआएको रहेछ। त्यो भएर चाहिँ जानै छोडिदिएँ। अनि झ्याउ लाग्यो फेरि बिहान बिहानै के पानी पस्नु भन्नु लाग्यो, यसो फेरि एक्सर्साइज पनि गरेको छैन कि शरीरमा के पसिना भइदियो नि, अब पानीमा पसेरै भयो भने जाउँ भन्ने हुन्थ्यो। झ्याउ लाग्यो यार, त्यसरी जान पनि मन लागेन। मैले चाहिँ यहाँ एउटा गाई रहेछ होइन, यो गाई हेर्नुहोस् त, मैले चाहिँ यसलाई गोरु हो भन्नु ठानेको थिएँ, त गाई रहेछ होइन, तर यस्तो दामी कि जस्तै हामीले फोटोहरूमा हेर्छौँ नि त, भगवान्को फोटोहरूमा यस्तो दामी देखिन्छ। अनि यो पनि सेम गाई रहेछ। अनि यो भाइले चाहिँ त्यही भन्यो कि यो चाहिँ भगवान्को गाई हो भन्दै थियो, तर दामी रहेछ कि हेर्दा पनि कस्तो दामी के होइन। मलाई त गोरु जस्तै लागेको थियो तर रहेनछ। सकल हेर यिनीहरूको सकल। के गर्छ, कहाँ बसेको त? हँ? तिमीहरू त बच्यो नि धन्न धन्न। तिमीहरूको भाइ कहाँ गयो? यता ल यहाँ हेर्नुहोस् त, खाना दियो भने बस्ने हो कि नत्र बाल छैन यिनीहरू। आफ्नो ठाउँमा गइहालेको, कस्तो स्वार्थी हो, स्वार्थी तिमीहरू। हँ नखेल्ने, हेर न आफ्नो ठाउँमा गएर चुपचाप सुतेको, स्वार्थी हो। हँ बिस्कुट खान्छ? रोक, म तिमीहरूलाई बिस्कुट लिएर आउँछु। यो चाहिँ घर त्यो दुइटालाई बनाइदिएको, यो फुच्चेलाई यहाँभित्र होइन घर बनाइदिएको। एक दुई दिन चाहिँ बसेछ, अहाँदेखि फेरि बसेन होइन। खै यहाँ अप्ठ्यारो लाग्यो होला, चिसो लाग्यो होला तिनीहरूलाई, किनकि यहाँ पानी पर्दा नि यता भुइँतिरै आउँछ नि त, अनि त्यही भएर चाहिँ बस्न छोडिदियो। यहाँ त एक किसिमले कुकुरको धर्मशाला हो जस्तै नै भएको छ क्या, अनि जति एउटा हुन्छ छोडिदिन्छ। यो हेर यता पनि यही छ, के गरेर आयो त? ल ल गुड गर, गुड गर। अब गुड चाहिँ गरे गरे हो यसले, फेरि गुड गर्ने त यसको आदतै छैन नि फेरि होइन। के गर्ছি? गुड मर्निङ भाची।
Good morning.
यो चाहिँ मजाले यहीँ सुत्छ होइन। आज चाहिँ म मकैबारी दर्याम दर्याम गर्न आएको के। ए हेर न यो कोसार हेर यहाँ होइन, अब आफ्नै दर्याम दर्याम होला भन्ने डर छ यहाँ। यो हेर, यो ठुलो बारी छ होइन, यहाँ चाहिँ लगभग खाने भइसकेको छ, दर्याम दर्याम गर्ने भइसकेको छ। अनार हेर अनार, तिमीहरूलाई किन्नुपर्छ होला, हामी चोरेर खाइदिन्छौँ अनार होइन। यो लगभग यो झरेर हेर्नु न कति धेरै झरेको छ, यो यति धेरै झरेको छ होइन, यो रोग लागेर होला। अनि अब खासै अब मेरो भाग्य खराब है के हो, अहिले चाहिँ ताजा ताजा खसेको चाहिँ छैन, यहाँ काहीँ पनि खसेको छैन, खाउँला जसरी काहीँ पनि खसेको छैन। अब के गर्नु, भाग्य हुनु पर्दो रहेछ कि भाग्य खानलाई त। यो पछिल्लो समयमा आउँदाखेरि यो सानो थियो यो, अहिले हेर नि यो पाकेर कालै भइरहेछ कि यो। म आफै दङ्ग पर्छु यहाँको खेतीपाती यति छिटो चाहिँ कसरी पाक्छ होइन, म आफै दङ्ग पर्छु। यिनीहरू कुनै विषादी युज गर्छ या के गर्छ, अनि तर खतरा के छिट्टै पाकिहाल्ने कि होइन। कसले चाहिँ मकै दरम दरम, कोसो हेर न कोसो कति ठुलो छ, बोट कति सानो छ, कोसो यति ठुलो दिएर, आमा यति सानो, छोराछोरी चाहिँ यति ठुलो पाएको के होइन। यहाँको मान्छेहरूको मुड सड्क्यो भने घुम्न आएको पनि अनार चोर्न आयो भनेर कुट्न बेर छैन। यहाँको मान्छेहरू त्यति सन्की हुन्छ। भाषा जान्नुपर्छ, भाषा नजाने त फेरि झगडा गरिहाल्छ क्या, भाषा जान्नुपर्छ है। यो चाहिँ बास्ना आउँछ क्या, बास्ना अनारको।
यहाँ राखेको रहेछ खसिया यो होइन, रुखको खसिया छ यो पुरै। तर अब खाइदिनु भएन होइन, नसोधेर त अर्काको नखाने होइन, केही पनि भन्न सक्छ नि, झगडा हुन सक्छ। यो बारी हेर्नुहोस् वरदेखि परसम्म, यो साइडको चाहिँ अलि धेरै फलिरहेको थियो होइन। म तपाईँहरूलाई यो साइड गएर देखाउँछु। यो रोग लागेर हेर्नु चाहिँ यो हालत भइदिएछ। अनि योचोटि चाहिँ खासै राम्रो भएन जस्तो लाग्छ, या यिनीहरू टिपेर बिक्री गरिदियो होला सायद, टिपेरै बिक्री गरे होला होइन। हेर्न सक्नुहुन्छ यो दामी रहेछ। उता उतातिरको चाहिँ अलिकति फलिरहेको रहेछ होइन। यो हेर्नु लाल भइरहेछ कि, हेर्दा नि खाउँ खाउँ जस्तो के। सोधपुछ गरेर खानुपर्छ, त्यत्तिकै त खाना भएन, सोधेर खानु भयो होइन। म चाहिँ आज धेरै दिनपछि यो ठाउँतिर आएको होइन। वरिपरिको वातावरण हेर्न सक्नुहुन्छ कस्तो दामी छ होइन। अनि यो साइडमा चाहिँ नि हाम्रो जडीबुटी बेच्नेवालाहरू चाहिँ यसो कटारा लगाएर बसेको रहेछ। अनि म चाहिँ धेरै दिन पछाडि यता घुम्न आएको, अब समय पनि मिलेको थिएन, साथै अलिकति व्यस्तता त्यही भनौँ, त्यही भएर म आउनु पाएको थिएन। अब अहिले चाहिँ आइयो। तलाब थियो होइन, यो पुरै तलाब भएको थियो भरिएर होइन, सबै सुकेर घाँस जागेर हरियो पो भएछ त या आमा हो। अनि यो साइडको चाहिँ अब मलजल नपाएर हो कि पाक्नै लागेको रहेछ यार। यो म त लगिहाल्छु, यो त कस्तो हुन्छ पहेँलो भएको होइन। अनि यो चाहिँ यसो राखिदिने हो भने पनि पाकिहाल्छ। यो माथि पनि धेरै छ यता हेर्नुहोस्, यो लगभग पाक्ने कगारमा छ। तर अब यहाँ कोही नआउने भएका हुनाले कसैलाई मतलब छैन योसँग, मलाई चाहिँ छ फेरि होइन, त्यही भएर म खोजिरहेको छु कि यहाँ छ कि अरू कस्तो कस्तो सिस्टमको छ यहाँ हेर्नु त परिहाल्यो नि। पाक्ने टाइपको छ भने त लगिहाल्यो नि, चोरेर खानको मजै बेग्लै छ नि होइन। त्यही भएर चाहिँ आएको म। यतापट्टि त केही पनि रहेनछ, जे छ यतै रहेछ। पानी भएको भए चाहिँ अलिकति राम्रो देखिन्थ्यो, पानी चाहिँ सुकिहालेछ होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ यताउति केही पनि छैन। योभन्दा पछिल्लोचोटि आउँदाखेरि चाहिँ नि पानीको तलाब जस्तो थियो, एकदमै दामी देखिन्थ्यो क्या भ्यू पनि। अब पानी सुकिसकेको रहेछ, अब केही नि दामी देखिएन क्या। यहाँ चाहिँ यो हेर्नुहोस् पानी, यो पानी हेर्नुहोस् यहाँ सिँचाइको लागि यहाँ चाहिँ जमिनबाट निकालेको पानी हो। यसरी मोटर जडान गरेर पाइपबाट यो कक पनि छ बन्द अफ अन गर्ने। यो साइडमा लिएको छ चार्नको लागि, साइडमा उखु देख्नुहोस् होइन। अनि यस्तो ठाउँमा पनि पानी यसरी निकालेको छ कि तपाईँ सोच्न पनि सक्नुहुन्न क्या। हेर्नुहोस् त यस्तो खडेरी ठाउँमा अनि ढुङ्गै ढुङ्गा भएको ठाउँमा फेरि पानी यस्तो दामीसँग निकालेको छ। हुन त अब यो समुद्र एरिया पनि पर्यो, त्यही भएर पानी जहाँनिर पनि निक्लिहाल्छ खन्दाखेरि। अलिकति गहिरो ज्यादै खन्नुपर्छ, तर दामी पानी देखेर त नुहाउनु मन लाग्यो। अब त्यस्तो खोला जस्तो त रहेनछ। अहिले चाहिँ रातिको करिब 12 बज्यो, भर्खर हाम्रो छुट्टी भयो कामबाट होइन। अब चाहिँ हामीले सुत्नुपर्छ। अब ड्युटीको कारणले खिच्न नि पाएन भिडियो होइन। यो चाहिँ हाम्रो होटल वरिपरिको रातिको लुक, या बोर्डहरू छ यताउति होइन, बन्द गरेको छ। यो यस्तो चाहिँ म सुत्ने रुम चाहिँ त्यो साइडमा हो होइन। अनि सबैजनाले आफ्नो ख्याल गर्नुहोला, माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला होइन। भिडियो यस्तै यस्तै भिडियोहरू बनाइराख्नेछु मैले। अहिले चाहिँ खासमा म यहाँ काममा छु, त्यही भएर खासै त्यस्तो भिडियोहरू बनाउनु पाउँदैन। जुन दिन नेपाल फर्किन्छु तपाईँहरूलाई यति इन्टरटेनमेन्ट गर्छु, यति इन्टरटेनमेन्ट गर्छु, तपाईँहरूले सोच्नु पनि सक्नुहुन्न क्या।